तुला राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ? असार महिनामा हुने सूर्य, बुध तथा मंगल ग्रहको राशि परिवर्तनले तुला राशिको जीवनमा यी ग्रहले कस्तो प्रभाव पार्दछन्, कुन भावमा बसेर कुन क्षेत्रमा यिनीहरूले लाभ र हानि गराउन सक्छन्, के विषयबाट तपाईलाई राम्रो हुन्छ र के विषयमा तपाईँ सतर्क रहनुपर्छ, एक एक चर्चा परिचर्चा हुनेछ र अन्तिममा तपाईका लागि विशेष उपाय, शुभ अङ्क, रङ, शुभ दिशा बताउनेछौँ। भिडियोलाई पुरै हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। तुला राशि हुने महानुभावहरूका लागि यो असार महिना अत्यन्तै महत्त्वपूर्ण हुने देखिएको छ, किनकि यो असार महिनामा यहाँनिर सूर्य ग्रह राशि परिवर्तन गरेर यहाँ मिथुन राशिमा नवम भावमा नाइन्थ हाउसमा रहनेछ। अब नवम भावलाई भाग्य धर्मको भाव भनिन्छ। त भाग्य धर्मको भावमा सूर्य जाँदाखेरि यसले यहाँनिर तपाईलाई उच्च शिक्षा, रोकिएको उच्च शिक्षा पुनः सुचारू हुने र वैदेशिक यात्रा तपाईको पुनः हुने अथवा चाहिँ विभिन्न शुभ अवसरहरू मिल्ने एउटा सङ्केत गरेको छ भने फेरि असारको 12 गतेसम्म सूर्य र बुध सँगै हुँदा एक किसिमको बुधादित्य राजयोग बन्नेछ र त्यो बुधादित्य राजयोग भाग्यस्थानमा बनेको बुधादित्य राजयोगले तपाईको भाग्यलाई बलियो बनाउनेछ र त्यसपछि बुध कर्कट राशिमा प्रवेश गरेर टेन्थ हाउसमा जानेछ, जहाँ करियरको भाव हो। त्यो करियरको भावमा जाने बित्तिकै करियर र प्रतिष्ठामा पनि यसको विशेष प्रभाव देखिनेछ। र अर्को कुरा, असारको 7 गतेबाट मंगल ग्रह मेष राशिबाट वृष राशिमा प्रवेश गरी तपाईको राशि लग्नबाट अष्टम भावमा रहनेछ र अष्टमको मंगललाई भने राम्रो मान्दैन, कस्टम भन्छ। अलिकति केही मंगलले भने केही अलिकति अप्ठ्यारा कुराहरू, अलिकति चोटपटकहरू, अलिकति आगलागीका घटनाहरू, अलिकति करेन्ट लाग्ने घटनाहरू, यस्ता यस्ता घटनाहरू दिन सक्छ। चोरी, आगलागी, दुर्घटनाहरू मंगलको भने अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। अब समग्रमा हेर्ने हो भने तुला राशिका लागि असार महिना भाग्य र कर्मको सङ्गम भनेर आएको छ। बुधादित्य राजयोग भाग्यस्थानमा बन्नु यो अत्यन्तै राम्रो योग बनेर आएको छ। लामो समयदेखि रोकिएका कामहरू तपाईँका बन्ने सङ्केत छ। कतिपय योजनाहरू तपाईँका एकदम अगाडि बढ्नेछन् हैन, र गुरुजन, विशिष्ट व्यक्तिहरू, प्रभावशाली व्यक्तिको सहयोग तपाईँलाई प्राप्त हुनेछ। तुला राशिका व्यक्तिहरूले यस महिनामा नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ, धार्मिक यात्रा गर्न सक्नुहुनेछ, करियरमा महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ, विदेश सम्बन्धी काम अगाडि बढाउन सक्नुहुनेछ र प्रतिष्ठा तपाईँको बढ्ने देखिएको छ। तर यहाँनिर एकापट्टि एउटा ग्रहले राम्रो भन्दै गर्दा अर्कोपट्टि अष्टमस्थ मङ्गलका कारण केही अप्रत्याशित घटनाहरू पनि आउन सक्छन्, जसले धैर्यको परीक्षा लिन सक्नेछ। अब एउटा एउटा ग्रह कहाँ बसेर के फल दिन्छ त्यो चर्चा गरौँ। सूर्य ग्रह नाइन्थ हाउसमा रहँदा अब नवम भाव भनेको भाग्यको, धर्मको, गुरुको, उच्च शिक्षा, विदेशको अथवा भनौँ शुभ फलको भाव हो भनेर भनिन्छ नाइन्थ हाउसलाई। र नाइन्थ हाउसमा सूर्य ग्रह जाने बित्तिकै यहाँनिर भाग्यले एकदम तपाईँलाई साथ दिने देखिन्छ, रोकिएका कामहरू बन्ने देखिन्छ, धार्मिक कार्यमा तपाईँको रुचि बढ्ने देखिन्छ, गुरुजनहरूको, वरिष्ठ व्यक्तिहरूको सहयोग तपाईँलाई प्राप्त हुने देखिन्छ र यात्राको अवसर तपाईँलाई प्राप्त हुने देखिएको छ। विशेष गरेर जुन काम लामो समयदेखि रोकिएको थियो त्यसमा सकारात्मक प्रगति हुन सक्ने सङ्केत यहाँनिर सूर्य नाइन्थ हाउसमा हुँदा देखिन्छ। अर्कोपट्टि त्यही नाइन्थ हाउसमा 12 गतेसम्म बुध र सूर्य रहँदाखेरि बुधादित्य राजयोग बन्छ। त यो नवम भावमा बनेको बुधादित्य राजयोगले अध्ययनमा सफलता मिलाउने देखिएको छ। उच्च शिक्षाको लागि तपाईँले अब प्रयत्न गर्न सक्नुहुन्छ। विदेश सम्बन्धी कार्यमा तपाईँहरूलाई लाभ मिल्न सक्छ। कानुन तथा प्रशासनिक काममा सहजता मिल्नेछ। आध्यात्मिक ज्ञान प्राप्ति गर्न सकिनेछ। लेखन तथा शिक्षणमा सफलता मिल्ने सङ्केत छ। यो समयमा कुनै तालिम, कोर्स वा नयाँ ज्ञान सिक्ने योजनाहरू छन् भने अत्यन्तै राम्रो हुनेछ। र फेरि बुध ग्रह असारको 12 गते पछाडि भाग्यभावबाट कर्मभावमा जानेछ। कर्मभाव भनेको टेन्थ हाउस हैन, टेन्थ हाउसलाई करियरको भाव, कर्मको भाव भनिन्छ। त टेन्थ हाउसमा आएको बुधले तपाईको करियरमा प्रगति गराउनेछ, वरिष्ठसँग राम्रो सम्बन्ध बन्नेछ, नयाँ जिम्मेवारी बढ्नेछ, व्यापारिक निर्णयमा सफलता मिल्नेछ र सामाजिक प्रतिष्ठा तपाईको बढाउने देखिन्छ।
महिनाको पहिलो भाग पनि राम्रै छ, अझ दोस्रो भागमा चाहिँ विशेष गरेर करियर र व्यवसायका लागि अझ महत्त्वपूर्ण हुने देखिन्छ भने फेरि मङ्गल ग्रहको पनि असार महिनामा परिवर्तन हुँदैछ। असारको 7 गतेदेखि मङ्गल वृष राशिमा जाँदा अष्टममा भएको कारणले केही सावधानी अपनाउनुपर्छ, तर फेरि केही सकारात्मक कुराहरू पनि छन्। अष्टमको मङ्गलले तपाईलाई पुराना समस्याको समाधान दिन सक्छ र आध्यात्मिक उन्नति गराउन सक्छ, तर नकारात्मक पक्ष के छ भन्दाखेरि चोटपटक लाग्न सक्छ, सवारी साधन चलाउँदा यात्रा गर्दा एकदम ख्याल गर्नुहोला। परिवारमा झगडा गराउन सक्छ, श्रीमान श्रीमती बीच अनबन हुन सक्छ, मानसिक तनाव बढ्न सक्छ, स्वास्थ्यमा कमजोरी आउन सक्छ, अचानक खर्च अत्यन्तै बढ्न सक्छन्। मैले अघि पनि भने सुरुमा आगो लागीका घटनाहरू हुने, जस्तै करेन्ट लाग्ने हैन, बिजुलीका उपकरणहरू, मेसिन औजारसँग सम्बन्धित काम गर्ने व्यक्तिहरू एकदम सतर्क रहनु पर्यो। यस्तै यस्तै खालको अलिकति चाहिँ समय मङ्गल छ। मङ्गल अशुभ छ। मङ्गलको ग्रह शान्ति अथवा स्वस्ति शान्ति जे गर्न सकिन्छ यो गर्नै पर्ने जस्तो पनि देखिन्छ यहाँनिर तुला राशिका व्यक्तिहरूका लागि अलिकति अशुभ। अष्टमको मङ्गललाई कष्टम नै भन्छ है। र आर्थिक अवस्थामा असार महिनामा समग्रमा हेर्ने हो भने कस्तो छ त भनेर चाहिँ हामीले यहाँनिर आर्थिक विषयमा चाहिँ हेर्दैछौँ। आर्थिक विषयमा हेर्ने हो भने विशेष गरेर वैदेशिक क्षेत्रबाट आर्थिक राम्रै लाभ हुने देखिन्छ। शिक्षा क्षेत्रबाट, परामर्शको क्षेत्रबाट, व्यापारबाट, सामाजिक सञ्जालबाट, प्रशासनिक कार्यबाट एकदम आर्थिक लाभको योग छ। रोकिएको पैसा प्राप्त हुन सक्छ, तर अष्टम मङ्गलका कारणले तपाईँको आकस्मिक खर्च बढ्ने, विशेष गरेर स्वास्थ्यमा खर्च हुने, सवारी साधन मर्मतमा खर्च हुने, परिवारमा खर्च हुने देखिन्छ। एकदम आर्थिक योजना बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। करियर जागिरमा यो महिना करियरका दृष्टिले महत्त्वपूर्ण छ। विशेष गरेर महिनाको दोस्रो भागमा पदोन्नतिको सम्भावना छ, नयाँ जिम्मेवारी बढ्नेछ, उच्च अधिकारीको सहयोग मिल्नेछ, नयाँ अवसरहरू मिल्नेछन्, सम्मान मिल्नेछ, तपाईँको कार्य क्षमता बढ्नेछ र अरूले पनि तपाईँको योगदानको कदर गर्नेछन्। व्यापार व्यवसायिकहरूका लागि यो महिना विस्तारको महिना हो। विशेष गरेर व्यापार व्यवसायमा शिक्षा, कानुन, परामर्श, पर्यटन, धार्मिक सामग्री, अनलाइन व्यवसाय, आयात निर्यात तथा नयाँ साझेदारी गर्दा कागजी प्रक्रिया यसो मिलाएर हेर्नुहोला। अरू कुरा यही क्षेत्रहरूबाट राम्रो हुने देखिन्छ। शिक्षाहरूमा चाहिँ अब विद्यार्थीहरूका लागि यो महिना अत्यन्तै राम्रो छ। हुन त विशेष गरेर कानुन पढ्ने विद्यार्थीहरू, म्यानेजमेन्ट, भाषा, दर्शन, धार्मिक विषय, लोकसेवाको क्षेत्रमा चाहिँ एकदम राम्रो सफलता मिल्ने देखिन्छ। विदेश अध्ययनको तयारी गर्नेहरूलाई पनि शुभ सङ्केत चाहिँ देखिएको छ। प्रेम जीवनमा नयाँ ऊर्जा आउने देखिन्छ, तर अष्टमको मङ्गलले शङ्का अथवा गोपनीयता भङ्ग हुन सक्छ भन्ने पनि छ, त्यो कुरा ख्याल गर्नुहोला। वैवाहिक जीवनमा समझदारीको आवश्यकता छ। अलिकति अनमनहरू चाहिँ त्यो अष्टमको मङ्गलले गराउन सक्छ, तर पनि तपाईँ धैर्य रहन सके पक्कै राम्रो होला। स्वास्थ्यमा अघि पनि मैले भने सामान्य दुर्घटना, चोटपटकका योगहरू छन्। गुप्त रोगहरू लाग्न सक्छ, सताउन सक्छ, जोर्नी दुखाइहरू हुन सक्छ, रक्तचाप चाहिँ बढ्न सक्छ, त्यही हो, अरू ठिकै छ। यात्रामा धार्मिक यात्रा हुने योग छ, तीर्थयात्रा, लामो दूरीको यात्रा हुन सक्छ। विदेश सम्बन्धी काम गर्नेहरूलाई सकारात्मक समाचार प्राप्त हुन सक्छ। यो महिना तपाईँहरू धर्म कर्ममा तपाईँको अत्यन्तै विशेष रुचि बढ्ने देखिन्छ। लक्ष्मीनारायण भगवानको पूजा गर्ने, शिवजीको उपासना गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, दुर्गा कवच पाठ गर्ने गर्नुभयो भने राम्रो होला। पक्कै पनि तपाईँहरूलाई यो लक्ष्मीनारायण भगवानको चाहिँ स्तोत्र, शिव उपासनाका स्तोत्रहरू, विष्णु सहस्रनाम स्तोत्रहरू सुन्न मन लाग्छ भने चाहिँ तपाईँहरूले हामीलाई वाट्सएपमा जोड्नु होला। तपाईँहरूलाई हामीले वाट्सएपमा यसको चाहिँ भिडियोहरू सेयर गरौँला। अब यो महिना तपाईँले ख्याल गर्नुपर्ने कुरा सबै कुरो राम्रो त हुँदैन, हुन त केही कुरा मैले सतर्क पनि गराउँदै आएको छु, त्यही पनि अझै खर्चमा चाहिँ एकदम कन्ट्रोल गर्नुहोस्, सवारी साधन अलि विशेष गरेर ख्याल गरेर चलाउनुहोस्। असार महिनामा तपाईँका लागि भाग्यस्थानमा सूर्य बुधको बुधादित्य राजयोग, सूर्यको गोचर, जसले तपाईँलाई भाग्यको साथ मिल्ने, करियरमा उन्नति हुने, आर्थिक अवसर मिल्ने, विदेश सम्बन्धी काममा सफलता मिल्ने, सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत देखिएको छ। शुभ अङ्क 6, 9, 3, शुभ रङ सेतो, हल्का निलो, गुलाबी, शुभ दिशा पश्चिम तथा उत्तर दिशा। हरेक शुक्रबार माता लक्ष्मीलाई सेतो फुल अर्पण गर्ने, ओम श्रीम महालक्ष्मी नमः 108 पटक जप गर्ने, साथै शुक्रबार गाईलाई हरियो घाँस खुवाउनु तपाईँका लागि राम्रो हुनेछ। यो त थियो तुला राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। तपाईँलाई मेरो शैली, यो विश्लेषण गर्ने तरिका कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र आज पहिलो पटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरू मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ।
त्यसको लागि तपाईँले आफूले म्यासेज गरेर, लेखेर म्यासेज गरेर पहिला टाइम लिनुपर्ने हुन्छ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यसमा वाट्सएपमा, भाइबरमा जोडिएर भेट्न सम्भव नहुने जनले घरमै बसी बसी अनलाइन माध्यमबाट भेटे जसरी नै लाभ लिन सक्नुहुन्छ भने भेट्न सक्ने जन, अथवा तपाईँ विदेशबाट अहिले नेपालमा आएको स्थिति छ त्यस्तो हो भने तपाईँले यहाँ भेटेर पनि लाभ लिन सक्नुहुनेछ।